सब्स्क्राइब गर्नुहोस् hellonepalkorea.com लाई, बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
मान्छेको सुख, मान्छेको खुसी, त्यो मान्छेभित्र पनि सबैभन्दा पहिला कसको सुख, जसले अहिलेसम्म सुख कहिले देख्न पाएको छैन, उसको सुख हाम्रो प्राथमिकता। त्यहाँबाट अब विकासको लहर ल्याउने कुराको प्रारम्भ हुनुपर्छ। र त्यो सुख कसले ल्याउँछ फेरि? संसारमा आजसम्म कुनै पनि देशलाई सुख अर्को कुनै पनि देशले दिएको छैन। दक्षिण कोरियालाई सुख अमेरिकाले दिएको होइन, न चीनले कसैलाई सुख दिन्छ, न भारतले न अमेरिकाले कसैले कसैलाई बाँड्दैन। त्यो पनि मान्छेले ल्याउने, मान्छेले मान्छेका निम्ति ल्याउने। हाम्रो विकासको विमर्शको केन्द्रमा मान्छे रहनुपर्छ। त्यो मान्छेले प्राप्त गर्ने अधिकारलाई हामीले संविधानमा लिपिबद्ध गरेका छौँ। तर यहाँ किसी अधिकार मात्र होइन, नेपालमा आजको दिनमा हाम्रो सार्वजनिक शिक्षाको एउटा उदाहरण मात्र दिन्छु। जस्तो अवस्था छ, यो सार्वजनिक शिक्षाको अवस्था यस्तै राखेर अबको 20 वर्षपछि नेपाल दक्षिण कोरिया जस्तो हुन्छ भनेर कसैले भन्छ भने त्योभन्दा मूर्ख तर्क केही हुँदैन। सार्वजनिक विद्यालयमा तपाईँले गएर हेर्नुभयो भने नेपालको पब्लिक स्कुल, जसलाई हामी सरकारी स्कुल भनेर भन्छौँ, सरकारी स्कुलमा 4 लाख 4.5 लाख बच्चा एक कक्षामा पढिरहेको स्कुलको अवस्था यस्तै राखेर हामी समृद्धिको त्यो ठाउँमा, कोरियाको एउटा ठाउँमा, सिङ्गापुरको ठाउँमा पुग्न सक्छौँ? सक्दैन। नेपाल अहिले पनि मध्ये पर्छ। हाम्रा लाखौँ लाख बच्चाहरू जो अहिले गाउँमा हुर्किरहेका छन्, गरिब परिवारमा हुर्किरहेका छन्, जति किन ल्याउन सक्दैनन् भने तिनको बाल्यकालको इतिहासै एक्युट मालन्युट्रिसन, अचानक अधिकतम रहेको कुपोषणको बाल्यकालको इतिहासबाट उनीहरू अभिशप्त छन्। त्यस कारणले गर्दा उनीहरू सक्दैन। त्यो उनको मात्र दुःख होइन, हामी समृद्धिको कुरा गरिरहेका छौँ, तिनलाई यत्तिकै छाडेर हामीले भनेको समृद्धि हामीले प्राप्त गर्न सक्छौँ? सक्दैन। हाम्रो प्रकृतिसँगको जस्तो सम्बन्ध छ, नेपाल भूकम्पको हामीले हेऱ्यौँ, प्रत्येक वर्ष हामी बाढीको हेर्छौँ। नेपालले 2-3 वर्षमा केही आर्थिक प्रगति गरेको कुरा एउटा वर्षको भूकम्पले चेक बनाइदिन्छ र ठुलो बाढी आएको चेक बनाउँछ। कहिले मधेस लिएर जान्छ, कहिले पहाड लिएर जान्छ। प्रकृतिसँग पैठाजोरी खेल्दै गर्दा नेपालले यो कुरा बिर्सनुहुन्न। हामी कोरिया होइनौँ, हामी सिङ्गापुर पनि होइनौँ, हाम्रो आफ्नै दुःखहरू छ। नेपाल पहाडको देश हो, यसको आफ्नै दुःख छ। नेपालको मधेसको पहाडसँगको साइनो आमा छोरीको जस्तो सम्बन्ध छ, त्यसको आफ्नै दुःख छ। पहाड दुख्दै गर्दा मधेसलाई नदुखिकन रहनै सक्दैन र मधेस नाङ्गिँदै गर्दाखेरि पहाड बस्न सक्दैन। हाम्रो आफ्नो दुःखहरू छ, यसबाट अलग रहेर हामी विकासको बहस गर्न सक्दैनौँ। हो, हामीलाई वृद्धि चाहिएको छ, यसको कुनै सन्देह नै छैन। गएको 40-45 वर्ष नेपालको एभरेज ग्रोथ हामीले हेऱ्यौँ भने करिब करिब 2% को हाराहारी छ। हामीले धेरै फुर्ती लाउने ठाउँ केही पनि छैन। 2030 सम्ममा नेपाल मध्यम आय भएको देश बनाउने भनेर भनेका छौँ। त्यो बनाउनका निम्ति आजको अहिलेको तथ्याङ्कको आधारमा हेऱ्यो भने त्यो सम्भवै छैन। एउटै मात्र अवस्थामा सम्भव छ, नेपालको उत्पादन, नेपालको कुल ग्रास हामीले हाम्रो जति पनि उत्पादन छ त्यसलाई हामीले बढाउनु पर्नेछ। यो भनेको हामीले अरू अरबौँ खरबौँ रुपियाँ नेपालभन्दा बाहिरबाट नेपाल लिएर आउनु पर्नेछ। तर अरबौँ खरबौँ रुपियाँ नेपालभित्र ल्याउँदै गर्दाखेरि लिएर आउन सक्यौँ भन्ने कुरालाई आज मान्यौँ भने हामीले सामान्य हिसाबले भन्छ 2030 सम्म पुग्दै गर्दाखेरि नेपालमा 36 लाख त 2030 मा नेपाल आफैलाई आफ्नो देशमा काम गर्ने श्रमिक पुग्दैन। आज नेपालमा काम छैन, त्यसैले बाहिर गएको अवस्था छ। तर अहिलेदेखि नेपालले बुद्धि पुऱ्याएन भने 2030 सम्म पुग्दै गर्दा नेपालमा काम आउँछ, तर काम गर्ने मान्छे हुँदैन। किन? नेपालको आजको अवस्था ठिक जापानको अवस्था जस्तै हो। अर्को 15 वर्ष मात्रै नेपालमा तर यो अबको 15-16 वर्ष मात्र रहन्छ। अबको 15-16 वर्षपछि नेपालमा केटाकेटीहरूको सङ्ख्या ठ्याक्कै रोकिन्छ। त्यसपछि नेपालको बुढ्यौलीको उमेर यात्रा सुरु हुन्छ। र आजको ठिक 30 वर्षपछि अहिलेको जापान जस्तो छ, 30 वर्षपछि नेपाल ठ्याक्कै त्यस्तै हुन्छ। अर्थात् ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जान्छ, एकदमै धेरै हुन्छ, तर काम गर्ने पात्र भएको उमेर भएको तल्लीनको सङ्ख्या कम हुन्छ। अब सरकारको सबै ध्यान, सरकारको लोकप्रियता, पार्टीको लोकप्रियता भनेको म आएँ भने, मेरो पार्टी सरकारमा आयो भने म 70 वर्ष पुगेकोलाई 10,000 वृद्ध भत्ता दिन्छु, ताली। अर्को पार्टी आयो, तैँले 70 को दिन्छस्, म त 65 को दिन्छु, थप ताली। अर्को पार्टी आयो, म बेरोजगारी भत्ता दिन्छु, ताली। ताली मात्र होइन, भोट पनि आउँछ। त हामी कसरी हिसाब किताब गरेका छैनौँ। ताली बजाउने हात पनि बाँकी रहँदैन। हामीलाई आजको दिनमा चाहिएको सबैभन्दा ठुलो कुरा भनेको हामी नेपालभित्र रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ। नेपालमा रोजगारी सिर्जना गर्न सक्ने कुरा मात्रै गर्न सक्यौँ, हामी त्यो समृद्धिको यात्रातर्फ जान सक्छौँ। सकेनौँ, हाम्रा सबै तथ्याङ्कले हामीलाई भन्छ हामी त्यति जान सक्दैनौँ। यो रोजगारी कसले सृजना गर्न सक्छ? कुन क्षेत्रमा सृजना गर्न सकिन्छ? हामी नेपालको कृषिको बारेमा कुरा गर्छौँ। 60% भन्दा बढी नेपालमा कृषकहरू छौँ भनेर हाम्रो तथ्याङ्कले भन्छ। तर यदि भन्दै गर्दा के चाहिँ फेरि सत्य हो भने नेपालको एग्रिकल्चरले, तपाईँहरू आफै कोरियामा हुनुहुन्छ, तपाईँलाई मलाई भन्दा बढी थाहा छ, लाखौँ मान्छेलाई रोजगारी दिन सक्दैन। त्यसो रोजगारी कसले दिन्छ? रोजगारी दिने सम्भवतः नेपालको म्यानुफ्याक्चरिङ, जहाँ तपाईँहरूमध्ये धेरै साथीहरू काम गर्नुहुन्छ, त्यसको म्यानुफ्याक्चरिङको नेपालमा सम्भावना के छ? भारत र चिनमा को बिचमा भएको देशले आजको दिनमा म काम गर्छु, मेरो केटाकेटीलाई राम्रोसँग पढाउँछु, यिनीहरूको उत्पादकत्व क्षमता बढाउँछु र म नेपालमा यो गर्ने सन्दर्भमा तपाईँले काम गर्नुभएको कोरिया यस्तो देशमा small and medium scale enterprise भन्छौँ, साना मझौला उद्यमीहरूको धेरै ठुलो हात रहेको। नेपालको अर्को ठुलो क्षेत्र भनेको नेपालको पर्यटनको क्षेत्र हो, जसले अरू नयाँ लाखौँ रोजगारी सिर्जना गर्न सक्छ। त्यसैले मैले यति मात्र राख्न खोजेको कि हामीलाई एउटा नयाँ मौलिक कार्यक्रम चाहिएको छ। कोरिया 1960 को हाराहारीमा, 60 62 63तिर कोरियामा जतिखेर कोरियाले टेक्सटाइल बनाउँथ्यो, विग बनाउँथ्यो, त्यो बेलामा कोरियाले अब म विग र टेक्सटाइल बनाएको 5 वर्ष बनाइसकेपछि अब म कोरियामा स्टिल बनाउँछु भनेर भन्दै गर्दाखेरि जतिखेर बुसानको रोड बन्यो, कोरियाले म स्टिल कम्पनीको पैसा हाल्छु भन्दै गर्दा विश्व ब्याङ्क पैसा दिन तयार भएन, अमेरिका पैसा दिन तयार भएन, कोही पैसा दिन तयार नहुँदै गर्दा कोरियाको सरकार अडियो। उसले आफ्नो कार्यक्रम बनायो। उसका निम्ति त्यो बेला उसले आफ्नो आवश्यकता हेऱ्यो। कोरियाले आफ्नो समाज बुझ्यो, आफ्नो अर्थतन्त्रको ताकत बुझ्यो, संसारलाई बुझ्यो र उसले आफ्नो मौलिक कार्यक्रम बनायो। कसैको सुनेन, गर्नुपर्ने कुराहरू गर्यो। आजको दिनमा नेपालले त्यस कारणले गर्दा जुन समृद्धि आज सम्माननीय प्रधानमन्त्रीजीले हामीहरूसँग भनिरहेका छौँ, त्यो समृद्धिको कार्यक्रम हामी सबैको साझा कार्यक्रम हो, त्यो हामी सबैको साझा चाहना हो, नेपालको एउटै मात्र एजेन्डा हो। अब यसमै काम गर्ने हो। तर यसका निम्ति अहिले मैले सुरुमा भने मिराकल अफ डेमोक्रेसी, नेपालको प्रजातन्त्रको चमत्कारले मात्र त्यो सम्भव छ। त्यसैले एक, नेपालको प्रजातान्त्रिक राजनीतिलाई संस्थागत गर्न प्रजातान्त्रिक संस्थाहरूलाई बलियो बनाउने। दुई, नेपालभित्रका सबै जात जाति भाषाभाषी सबैको बिचमा एकता कायम गर्दै अन्यायमा परेका, ऐतिहासिक ढङ्गले विभेदमा परेका समूहहरूलाई पनि सँगसँगै लिएर जाने राजनैतिक अवसर निर्माण गर्ने। तीन, नेपालको सङ्घीय संरचनालाई सफल बनाउने। चार, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा सबै एक ठाउँमा उभिएर नेपालको सर्वोत्तम हितका निम्ति भारत र 5 वर्ष प्रतिपक्षी भूमिका निर्वाह गर्दै गर्दा सरकारले गरेका आफ्ना बाचाहरूबाट, सरकारको प्रमिसबाट, उसले गर्नुपर्ने कामबाट सरकार बरालियो भने त्यो बेलामा सरकारलाई ठिक ठाउँमा लिएर आउने काङ्ग्रेसको ड्युटी हो। त्यो प्रतिपक्षको भूमिका पनि काङ्ग्रेसले निर्वाह गर्नुपर्छ। हामी सबैले आफ्नो ड्युटी पुरा गऱ्यौँ, आफ्नो काम गऱ्यौँ। यो 5 वर्ष लगातार प्रधानमन्त्रीजीले आफ्नो काम गर्नुहोस्, मेरो उहाँलाई आग्रह छ, मैले उहाँ पनि भेटेर आग्रह गरेको छु। मन्त्रीजीहरूको काम, प्रत्येक मन्त्री एउटा मन्त्री, प्रत्येक मन्त्रीले दिनमा काहीँ न काहीँ, काहीँ न काहीँ कुनै न कुनै चटपटे कुरा नगरेको काहीँ न काहीँ कुनै दिन छैन। कसैले एउटा चटक गर्छु भनेको छ, कसैले अर्को चटक गर्छु भनेको छ। मेरो त आग्रह छ उहाँहरूलाई, यो हिजो हामीहरू मन्त्रालय जाँदै गर्दाखेरि 4 महिना, 5 महिना, 6 महिनाको लागि गएका मन्त्रीहरू, महेन्द्र दाईको कति त्यही 8 महिना, हामी 6 महिना भनेर गएको 9 महिना, त्यो बेलाको हाम्रो मनोविज्ञान फरक अवस्था। अहिले त 5 वर्षको लागि सरकार आएको छ। अब कुनै पनि मन्त्रीले कुनै पनि कुराको सफाइ दिइराख्नु पर्दैन, मैले यो गर्छु त्यो गर्छु भनेर भनी पनि राख्नु पर्दैन, किनकि 5 वर्षभित्र त रिजल्ट हामीले आफैले देख्न पाउँछौँ। जनता सचेत छ, हामी छौँ, सबै कुराको हिसाब किताब हुन्छ। एज अ टिम सरकारले पनि आफूले गरेका प्रमिसहरू पुरा गर्ने काम गरोस्। सरकार नबरालियोस्, मन्त्रीहरू नबरालियोस्, हामी छौँ मद्दत गर्नलाई। यतिको यतिको सहयोग प्रतिपक्ष पाएको छ। हामी त्यो ठाउँमा हाम्रा पनि कतिपय कमजोरीहरू छन्, हाम्रो आफ्नै डिफ्रेन्सेस छन् पार्टीभित्र, कतिपय कुरामा राखेका स्ट्यान्डहरूमा हामी आफ्नै पार्टीले लडिरहेका छौँ, पार्टीको कतिपय लिडरसिपसँग हाम्रो कतिपय विमतिहरू छन्, ठिक ठाउँमा उभ्याउनुपर्छ, हाम्रो लडाइँ छ। ती सबै ठाउँमा हामीले आफ्नो ठाउँमा आफ्नो कामहरू गऱ्यौँ भने मलाई विश्वास छ, तपाईँको मनमा, मेरो मनमा, हामी फरक फरक पार्टीका छौँ, नेकपा एमाले, एमा, माओवादी।
नेपाली काङ्ग्रेस यो जय नेपालको लागि, लोकतन्त्रकै लागि अहिले पनि हामीले सङ्घर्ष गरिरहेका छौँ र आगामी केही दिनसम्म पनि हामीले गर्नुपर्ने अवस्था छ। अहिले सबै साथीले भन्नुभयो, गोविन्दजीले पनि भन्नुभयो, गगनजीले पनि भन्नुभयो, उत्तर कोरिया र दक्षिण कोरियाको अवस्थाको बारेमा। मलाई लाग्छ अहिलेको अवस्थामा हामी उत्तर कोरियाकै आर्थिक प्रगतिको बारेमा, विगतको हिस्ट्रीको बारेमा गगनजीले भन्नुभयो, यो सबै कुरा भन्नुभयो। लोकतान्त्रिक शासन व्यवस्था भएको कारणले अहिलेको अवस्था उत्तर कोरिया, यो दक्षिण कोरियाले अहिलेको अवस्थासम्म आउन सफल भएको छ। अब हामी भनौँ नेपालका, म उहाँ भाइलाई पनि भन्छु, माओवादी केन्द्रसँग नजिक हुनुहुन्छ भाइ, ठिक छ, तपाईँहरू नाम नेपाल कम्युनिस्ट पार्टी वा